दैलेख दुल्लु यो नाम उच्चारण हुनासाथ कर्णाली प्रदेशको प्रमुख शैक्षिक, प्रशासनिक, धार्मिक, पर्यटकीय तथा व्यापारिक केन्द्रको रूपमा जो कोहीले पनि सम्झिरहन्छन्। 2071 साल 1 महिना 25 गते दुल्लु नगरपालिकाको घोषणा भयो। पूर्वमा नारायण नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, पश्चिममा चामुण्डा बिन्द्रासैनी नगरपालिका र कर्णाली नदी, उत्तरमा भैरवी गाउँपालिका र चामुण्डा नगरपालिका, दक्षिणमा गुराँस गाउँपालिका, डुङ्गेश्वर गाउँपालिका रहेको छ। विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू र न धेरै जाडो हुने न धेरै गर्मी हुने सुन्दर ठाउँको नाम हो दुल्लु नगरपालिका। नेपालको संघीय राजधानी काठमाडौँदेखि 686.9 किलोमिटर उत्तर पश्चिममा अवस्थित भई 13वटा वडामा विविध दुल्लु नगरपालिका 265 प्रति वर्ग किलोमिटरमा फैलिएको छ। वडालाई सुविधा सम्पन्न, व्यवस्थित र सुन्दर ठाउँको रूपमा विकास गर्न र सोही अनुसार आवश्यक संरचनाहरू निर्माण गर्ने चुनौतीका बीचबाट वडा अघि बढिरहेको छ।
मेरो नाम भक्तबहादुर खड्का, म दुल्लु नगरपालिका 6 को वडाध्यक्ष। मैले मेरो 5 वर्षको कार्यकालमा गरेका विकास निर्माण कार्यहरू निम्न छन्। बाटो, गोरेटा बाटाहरू, प्रत्येक वडामा बाटाहरू छन्। लगभग हाम्रो वडामा 15-16वटा बाटाहरू छन्। कुनै टोलमा जान हिँड्नु पर्दैन, प्रत्येक वडामा गाडी जान्छ, बाइकहरू जान्छन्, ट्र्याक्टरहरू जान्छन्।
2071 साल जेठ 25 गते दुल्लु नगरपालिकाको घोषणा हुँदा छिउडी पुसाकोट गाविसको 1, 2, 3, 4 र 5 मिलेर 6 नम्बर वडा बन्यो। राज्यको पुनर्संरचनापछि 2074 सालमा साबिक मालिका गाविसको 7 र 8 मिलेर हाल 6 नम्बर वडा बन्यो। 6 नम्बर वडामा जम्मा औसत परिवार संख्या 5.09 रहेको छ। 6 नम्बर वडा कार्यालयमा जम्मा घर परिवार संख्या 759 रहेको छ। वडाको क्षेत्रफल 16.75 रहेको छ भने जनघनत्व 238.27 रहेको छ। वडा कार्यालयबाट अनलाइन रिपोर्टिङ, अनलाइन व्यक्तिगत घटना दर्ता गर्ने कार्य नियमित रूपमा भएको छ। कार्यालय हाताभित्र फ्री वाइफाई सेवा उपलब्ध रहेको छ। शैक्षिक, प्रशासनिक र पर्यटकीय ठाउँ स्वच्छ स्वस्थ दुल्लु नगरपालिका भन्ने सोचका साथ अघि बढिरहेको दुल्लु नगरपालिकालाई आर्थिक रूपले सम्पन्न, भौतिक रूपले योजनाबद्ध, लैङ्गिक रूपमा महिला मैत्री, सामाजिक रूपले समाजसेवी, सहभागितात्मक, वातावरणीय स्वच्छ, सफा तथा व्यवस्थापकीय रूपले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र सुशासनतर्फ 1 करोडका विभिन्न आयोजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने दिशामा वडा कार्यालय अगाडि बढिरहेको छ। आधारभूत स्वास्थ्यहरूमा खोप कार्यक्रम, पोषण कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, उपचारात्मक सेवा तथा परिवार नियोजनको सेवा कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको छ।
हस्, धन्यवाद। म
यस छिउरी पुसाकोट स्वास्थ्य चौकी दुल्लु नगरपालिका वडा नम्बर 6 स्थित यस संस्थाको स्वास्थ्य चौकी प्रमुख हो। मेरो नाम दिपबहादुर खड्का। म सिअहेब अधिकृत हो। छैटौँ तह हो मेरो तह। मेरो घर चाहिँ स्थायी ठेगाना दुल्लु नगरपालिका दैलेखको वडा नम्बर 10 स्थित गमौडी भन्ने ठाउँमा पर्दछ। हाल म वीरेन्द्रनगर सुर्खेत नगरपालिका वडा नम्बर 5 चिसापानी भन्ने ठाउँमा बसाइ सरेको छु। म यस संस्थामा हजुरको करिब 29 वर्ष अगाडिदेखि मेरो जागिरी जीवन सुरु भएको हो र यो संस्थामा लगभग जागिरी जीवनको 20 वर्ष जति यही संस्थामा बिताएको छु। र यो संस्थाको कर्मचारी दरबन्दी अनुसार एकजना छैटौँ अधिकृतको दरबन्दी रहेको छ र दुईजना पाँचौँ सहायक स्तर पाँचौँ को दरबन्दी रहेको छ, दुईजना सहायक स्तर चौथोको दरबन्दी रहेको छ र एकजना कार्यालय सहयोगी को दरबन्दी रहेको छ। स्वीकृत नेपाल सरकारको स्वीकृत स्थायी दरबन्दी अनुसार यो संस्थामा सबै पदपूर्ति फुलफिल अवस्थामा स्थायी पदपूर्ति भएको अवस्था छ। केही समय अगाडि हेई समूहको पाँचौँ हेल्थ असिस्टेन्ट पदको दरबन्दीमा एकजना सिस्टर सरुवा भएर बाहिर जानुभए अनुसार केही समयसम्म रिक्त दरबन्दी रहेको थियो र अहिले तत्काल उक्त पद पनि अब सोही पद चाहिँ हे शारदा खड्का भन्ने हे स्थायी रूपले सरुवा भएर पदपूर्ति भइसक्नु भएको छ र सबै पद पूर्ति पूर्ण अवस्थामा भएको र यो संस्थामा बर्थिङ सेन्टर पनि सञ्चालन भएको र बर्थिङ सेन्टरमा काम गर्ने एकजना चाहिँ करार अनमी को पद चाहिँ अहिलेसम्म पदपूर्ति हुन नसकेको अवस्थामा छ, जसको कारण बर्थिङ सेन्टरको बर्थिङ सेवा सञ्चालनमा कठिनाइ भएको अवस्था छ। यहाँको अहिले चुनौती यही स्वास्थ्य सेवाको चुनौती यही समस्या हो। अन्य कुराहरूमा अब अहिले यहाँको सेवा सुविधाहरू, सेवाग्राहीहरूलाई दिनुपर्ने सुविधाहरू, सेवाहरू, स्वास्थ्य सेवा सामान्य रूपमा चलिरहेको छ। विगत सङ्घीयता आउनु यता यहाँ यस संस्थाबाट प्रदान गर्नुपर्ने निःशुल्कका स्वास्थ्य सेवाहरू जस्तै औषधि वितरणका कुराहरू सामान्य रूपमा कहिले पनि त्यस्तो जटिलता हुन्थेन। सङ्घीयता आए यताको अवस्थामा अलि त समस्या र चुनौती थपिएको कुरा चाहिँ यो निःशुल्क वितरण गर्नुपर्ने औषधि हामीलाई समयमा प्राप्त हुन नसकेको, पुग्दो मात्रामा अब यहाँ चाहिने आवश्यक मात्रामा जनतालाई सेवा दिनुपर्ने जति, वितरण गर्नुपर्ने जति सबै निर्दिष्ट मापदण्ड अनुसारका औषधिका परिमाणहरू समयमा हामीले प्राप्त गर्न नसकेको र विद्यमान जे जति प्राप्त हुन सकिरहेको अवस्था छ त्यसबाट बिरामीलाई सेवा दिइराखेको अवस्था छ। सामान्यतया स्वास्थ्य सेवा आर्थिक संरचना तयार छ र यसभित्र फर्निचरहरू लगायत यी सामानहरू पनि अहिले सामान्य हिसाबमा स्थानीय सरकारले पुरा गरिदिएको अवस्था छ। अन्य कुराहरू सामान्य रूपमा हाम्रो यो अवस्था चाहिँ यही हो।
महेन्द्र जयदेवी माध्यमिक विद्यालय पुसाकोट, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय लेखालगाउँ, लक्ष्मी आधारभूत विद्यालय बस्नेपाटी, जय जनता आधारभूत विद्यालय बेफुलेकोट, पञ्चेश्वरी आधारभूत विद्यालय चौतारा लुचै यस वडाका प्रमुख शैक्षिक केन्द्रको रूपमा रहेका छन्।
लक्ष्मी विक, दुल्लु नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य। हाम्रो पाँचौँ वर्षको अरेको कामको हामीले 1 करोड पैसा आउँछ हाम्रो वडामा। हामीले बजेट पाँचैजना बसेर विनियोजन गर्छौँ। विनियोजन बाँडफाँड गरेर सहमति अनुसार अनि स्वास्थ्य, शिक्षा, पोखरी, खानेपानी, अपाङ्ग, दलित, महिला, जनजातिलाई सबैलाई बजेट बाँडफाँड गर्छ। वडा कार्यालयको गेट, वडा कार्यालयको रङ रोपन, आमा समूहलाई बजेट छिटायौँ, एकल महिलालाई बजेट छिटायौँ, प्रतीक्षालय बनायौँ, मन्दिर बनायौँ। 1 करोड मध्ये हाम्रा साबिका 7वटा वडा छन्, वार्ड नम्बर 6 मा हामीले बजेट बाँडफाँड गऱ्यौँ। हस् त, धन्यवाद।
म मिनबहादुर खड्का, दुल्लु नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य हो। 2074 साल जेठ 17 गते हामीले घर यो भित्र भवनभित्र छिरेका हौँ। त्यो भवन बनेकै थियो। अहिले हामीले बाहिर पर्खाल फिल्ड हाल्यौँ। टोल टोलमा पोखरी, कुलो, अनि नर्सरी क्षेत्रमा एउटा वन क्षेत्रमा नर्सरी यो काम पनि गऱ्यौँ। हामी दलित वर्गलाई पनि दियौँ, अनि महिला स्वयंसेविकालाई पनि प्रोत्साहन भत्ता दियौँ, स्वास्थ्यलाई पनि हाल्यौँ, स्कुललाई पनि हाल्यौँ। हामीले कार्यक्रम गरियो। स्कुललाई पनि हामीले पैसा दियौँ, महिलालाई पनि प्रोत्साहन भत्ता दिएको यो, स्वास्थ्यलाई पनि हालेको यो।
नमस्ते, म यज्ञबहादुर खड्का, दुल्लु नगरपालिका 6 नम्बर वडा कार्यालयको सचिव। 2074 सालमा जननिर्वाचित प्रतिनिधिहरू आए यता। म पनि सँगसँगै चाहिँ यो 6 नम्बर वडा कार्यालयको यो भवनबाट चाहिँ काम सुरु गरेको। योभन्दा पहिले नगरपालिकामा रहेर काम गरेको थिएँ। 2074 सालभन्दा पछाडि हामी यो गाउँ बस्तीमा रहेर काम गर्न आइरहँदा यहाँका विभिन्न खालका समस्याहरू यहाँ हामीले झेल्नु परेको थियो। जस्तो बत्तीको अवस्था हामी कहाँ राम्रो थिएन, यो भवनको अवस्था राम्रो थिएन। 74 सालको लगतै हाम्रो यो चाहिँ भवन निर्माण सम्पन्न भएको र त्योभन्दा पछाडि हामीले झन्डै एक वर्ष थप पछाडि बत्तीको व्यवस्थापन गऱ्यौँ र त्यसपछि यो कार्यालयको प्रशासनिक दैनिक कामकाजलाई चाहिँ सुचारू गर्न त्योबाट चाहिँ हामीले सुरु गरेँ। 4 वर्ष यता चाहिँ हामीले सम्पूर्ण दैनिक प्रशासनिक कामकाजलाई अनलाइन प्रणालीबाट गर्ने गरेका छौँ र यसको कारणले गर्दाखेरि जनताले सहज रूपमा छिटो छरितो रूपमा प्रशासनिक कामकाजको सेवा पाइरहनु भएको छ। हेर्ने हो भने 74 सालभन्दा पछाडि हामीले तथ्याङ्कको आधारमा हेर्दा झन्डै 150वटा विकासका आयोजनाहरू हामी कहाँ सञ्चालन भएका छन्। तीमध्ये विभिन्न क्षेत्रहरूमा हामीले बजेट विनियोजन गरेर काम गरेका छौँ र ती उपलब्धिमूलक तरिकाले जनताहरूले उपभोग गरिरहनु भएको छ। सिँचाइ क्षेत्रमा, त्यसपछि खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसपछि गएर विद्युतीकरणको क्षेत्रमा, दलित लक्षित वर्गका उत्थानका क्षेत्रमा, महिलाहरूका उत्थानका क्षेत्रमा, होइन, एकल विधवा महिलाहरूका क्षेत्रमा, त्यसपछि विपन्न नागरिकहरूका विभिन्न विपन्न खालका मानिसहरूको क्षेत्रमा पनि काम गरेका छौँ भने त्यस्तै गरी युवा लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू, त्यसपछि बालबालिका लक्षित कार्यक्रमहरू गरेर हामीले यसरी सबैलाई अथवा सबै क्षेत्रका मान्छेहरूलाई, जनताहरूलाई समेटिने गरी काम गर्न प्रयत्न गरेका छौँ भन्ने लागेको छ। र तेस्रो कुरा के छ भने वडा कार्यालयसँग साझेदारी गरेर विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। महिलाहरूको क्षेत्रमा पनि हामीले धेरै राम्रो काम गरेका छौँ। बालबालिकाहरूको क्षेत्रमा, बाल विवाहको क्षेत्रमा काम गरेका छौँ। आवास संस्थासँग जोडिएर यी कामहरू हामीले गरिराखेका छौँ र जसले गर्दाखेरि महिला हिंसा, घरेलु हिंसा लगायतका क्षेत्रहरूमा पनि हामीले यो वडाले चाहिँ उपलब्धि हासिल गरेका छ। तथ्याङ्कको आधारमा हेर्ने हो भने धेरै यो महिला हिंसा र बाल विवाहको क्षेत्रमा पनि धेरै यो तथ्याङ्क एकदम घट्दो कम अवस्थामा पुर्याउन हामी सफल भएका छौँ भन्ने लाग्छ। तत्काल हामी यसको बाल विवाह मुक्त वडा घोषणा गर्ने अभियानमा पनि हामी छौँ। अबको 1-1.5 महिनाको अन्तरालमा हामी यो गर्ने गरी अन्तिम चरणमा पुगेका छौँ भन्ने लागेको छ। अर्को कुरा, जनताहरूको आय स्रोतलाई वृद्धि गर्नका लागि आय आर्जनमूलक कार्यक्रमहरूलाई पनि हामीले जोडेका छौँ। प्रत्येक घरहरूमा हामीले चाहिँ के गरेका छौँ त भन्दा कृषि लक्षित ती सामग्रीहरू वितरण गरी कृषिलाई हामीले त्यसलाई प्राथमिकतामा राखेर काम गरेका छौँ। जस्तो बिउ बिजनहरू, सामग्रीहरूको व्यवस्थापन, अदुवा बेसार लगायतका सामग्रीहरू, तरकारी जन्य काउली, बन्दा, टमाटर लगायतका बिउ बिजनहरू पनि वितरण गरेर आय आर्जनलाई वृद्धि गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ पनि काम गरिरहेका छौँ भने थप सामग्रीहरूमा तरकारी उत्पादन, बिउ उत्पादनका लागि हामीले टनेलहरू धेरै जसो जस्तो यो वडाको झन्डै 50% घरधुरीहरूमा हामीले टनेल वितरण कार्यक्रम पनि गरेका छौँ, जसले गर्दाखेरि आय स्रोतमा थोरै मात्रामा भए पनि राहत भएको छ भन्ने हाम्रो एउटा महसुस भएको छ। त्यस्तै गरी यो वडाको झन्डै 70% घरधुरीहरूमा हामीले चाहिँ व्यक्तिगत धारा जडान गरेका छौँ। खानेपानीको क्षेत्रमा यो धेरै ठुलो उपलब्धि हो। स्थानीय अनुकूलन आयोजना आशा, त्यसपछि हेल्मेटासका कार्यक्रमहरू मार्फत चाहिँ हामीले ठुल्ठुला आयोजनाहरू झन्डै 90 लाख 1 करोडसम्मका आयोजनाहरूमा हामीले साझेदारी गरेर यो छिउरी कुसाकोटको साबिकको 1 र 2 नम्बर वडाको प्रत्येक घरधुरीहरूमा खानेपानी पुर्याएका छौँ। साबिकको 4 नम्बर र 3 नम्बरको प्रत्येक घरधुरीहरूमा पनि हामीले खानेपानी पुर्याएका छौँ भने साबिकको पुरानो मालिका गाविसको 7 र 8 नम्बरका झन्डै 60% घरधुरीहरूमा पनि हामीले व्यक्तिगत धारा जडान गरेर खानेपानीको क्षेत्रमा पनि राम्रो एउटा उपलब्धि हासिल गरेका छौँ भने बाँकी रहेको चाहिँ 30% घरधुरीका लागि हेल्मेटासँग साझेदारी कार्यक्रमहरू हाम्रो आगामी वर्षको लागि भनेर सम्झौता भइसकेको छ। त्यो पनि झन्डै त्यसले 30% घरधुरीहरूलाई खानेपानी, स्वच्छ खानेपानीको व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने लागेको छ। अर्को कुरा सडक सञ्जालको कुरा गर्दा सडकमा चाहिँ हामीले मुख्य दुईटा सडकहरू, एउटा चाहिँ कुसाकोट यो वडा कार्यालय बस्नेपाटी हुँदै तल्लुसरसम्मको सडकलाई हामीले यसलाई चाहिँ हामीले ध्यान दिएका छौँ र यो काम पनि भइराखेको छ भने त्यसपछि गएर तल्लो सडक यो बाले बजारदेखि मेला हुँदै तल्लुसर सडक हाम्रो दुईटा यो मुख्य सडकहरू हुन्। यिनीहरूमा पनि हामीले स्तरवृद्धिको कामहरूलाई सञ्चालन गर्ने गरी अगाडि बढेको अवस्था छ भने यो वडाको सम्पूर्ण टोल बस्तीहरूको कम्तीमा 5 देखि 10 मिनट भन्दा बढी हिँड्नुपर्ने अवस्था छैन। सडक सञ्जालसँग सबै वडा ती टोल बस्तीहरू चाहिँ जोडिएका छन्, जसले गर्दा त्यहाँका जनताहरूले अप्ठ्यारो अवस्थामा बिरामी पर्दा अथवा विभिन्न खालका चाहिँ सामग्रीहरू ढुवानी गर्दा आवत जावत गर्दा चाहिँ त्यसले सहज रूपमा गरेका छन् भन्ने लाग्छ। र ती सडकहरूको चाहिँ स्तरवृद्धि हामीले गर्न सकेका छैनौँ। अब यसलाई तत्काल कसरी गर्न सकिन्छ भन्ने लक्ष्य हामीले लिएका छौँ भने तर कच्ची सडकहरू उहाँहरूले सेवा सुविधा लिइरहनु भएको छ भन्ने लागेको छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा हामी कहाँ भएका स्वास्थ्य चौकीहरूमा चाहिँ हाम्रो वडाको मुख्य स्वास्थ्य चौकी भनेको छिउरी कुसाकोट स्वास्थ्य चौकी हो। त्यहाँ चाहिँ हामीले बर्थिङ सेन्टर सहित सञ्चालन गरेर स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ। अत्याधुनिक भवनमा सञ्चालन गरेका छौँ हामीले। त्यो चाहिँ झन्डै 3 करोडको लागतमा हामी 74 सालको आसपासमा हामीले त्यो भवन सम्पन्न भएको हो। त्योबाट चाहिँ हामीले स्वास्थ्य सेवा प्रदान गरेका छौँ भने यतापट्टिको सुदूर क्षेत्रमा चाहिँ स्वास्थ्य सेवालाई विस्तार गर्नका लागि बस्नेपाटीमा हामीले सहरी स्वास्थ्य केन्द्र मार्फत जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने काम गरिरहेका छौँ।
म यहाँ वडामा छु, एकैछिन एजेन्सीको मेरो कहाँ भयो?
यसै गरी विद्यालयको क्षेत्रमा हेर्ने हो भने शैक्षिक क्षेत्रमा चाहिँ हामी कहाँ भएका 5वटा विद्यालयमध्ये 2टा विद्यालयहरू चाहिँ मावि स्तरका विद्यालयहरू हुन्।
मसिन एकैछिन सिलाइदिनु है, अँ।
त्यहाँ चाहिँ 2टा विद्यालयहरूमा हामीले मिलाएर एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा हामीले पठन पाठन गरिरहेका छौँ भने अर्को विद्यालयमा चाहिँ ग्रिन विद्यालय भनेर त्यो खालको वातावरणमा हामीले शैक्षिक क्रियाकलापहरू गरिरहेका छौँ र ती विद्यालयहरूको अवस्था हेर्ने हो भने भौतिक संरचनाको हिसाबले पनि ठिक छ भने शैक्षिक सुधारका केही कार्यक्रमहरू पनि त्यहाँ सञ्चालन भइराखेका छन्। त्यसले गर्दाखेरि शैक्षिक अवस्था पनि त्यति नराम्रो भन्न सकिने अवस्था छैन, पहिलाभन्दा सुधार भएको अवस्था भन्ने हामीले त्यसलाई महसुस गरेका छौँ। बाँकी ससाना विद्यालयहरूका लागि यो बिचमा 3वटा अरू थप विद्यालयहरू छन्, तिनीहरू आधारभूत विद्यालयहरू मार्फत साना बालबालिकाहरूले पनि त्यहाँ अध्ययन गर्ने व्यवस्था भएको छ भन्ने लागेको छ। सिँचाइ क्षेत्र र कृषि क्षेत्रमा थप हामीले चाहिँ के गरेका छौँ भने 2074 सालभन्दा अगाडि, मलाई अहिले पनि याद छ, 74 सालभन्दा अगाडि चाहिँ हामी कहाँ पक्की सिँचाइ कुलोको कुनै पनि अवधारणा थिएन। त्यति बेला 74 सालमा हामी आइरहँदाखेरि पक्की सिँचाइ कुलो निर्माणको अभियान हामीले सुरु गरेका हौँ त्यति बेला। त्योभन्दा अगाडि चाहिँ कच्ची कुलो मार्फत सिँचाइका कामहरू गर्ने र कृषि क्षेत्रमा काम गर्ने गरिएको थियो भने 74 सालभन्दा पछाडि हामीले झन्डै 8-10वटा जति पक्की सिँचाइ कुलोहरू निर्माण गरेर सिँचाइ क्षेत्रहरूमा सिँचाइ सेवा उपलब्ध हुने गरी गरेका छौँ भने अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ पोखरी मार्फत सिँचाइ गर्ने गरी त्यो पोखरीमा पाइप सहितको व्यवस्था गरेका छौँ। हामीले 2 देखि 3 कोइलसम्मको पाइप त्यहाँ पोखरीमा छोड्ने गरेका छौँ र त्यो मार्फत चाहिँ अन्य सिँचाइका कार्यक्रमहरू सञ्चालन भइराखेका छन् भन्न चाहन्छु। यसै गरी अन्य समग्र क्षेत्रलाई हेर्ने हो भने मलाई आफ्नो विचारमा के लाग्छ भने 2074 सालभन्दा पछाडिको अवस्था जब जनप्रतिनिधिहरू आइसकेको अवस्थामा पहिलेको भन्दा यसलाई धेरै माथि गऱ्यौँ भनेर त भन्न सकिने अवस्था छैन, तर सुधारात्मक अवस्था छ र यसले चाहिँ राम्रो सुधारको एउटा बाटो रोजेको छ भन्ने लागेको छ। त्यस्तै गरी विद्युतीकरणको क्षेत्रमा अलिकति हामी पछाडि थियौँ र 74भन्दा पछाडि नै हामी कहाँ भर्खर 74 सालमा चाहिँ विद्युत पुसाकोट बजारमा जस्ट टच मात्रैको अवस्था थियो भने अहिले हामीले झन्डै 5 वर्षको अन्तरालमा यहाँदेखि लुजैसम्मको बस्ती र यतापट्टि माथि गएर लेखलगाउँसम्मको बस्तीमा चाहिँ विद्युतीकरण गरेका छौँ। तल मेरासम्मको बस्तीमा विद्युतीकरण 50-60% को हाराहारीमा अहिले पनि हामी विद्युतमा अलिक पछाडि छौँ होइन, त्यो पनि 50-60% घरधुरीको मा चाहिँ बत्ती बाल्न सफल भएका छौँ।
2068 सालको राष्ट्रिय जनगणना अनुसार दुल्लु नगरपालिकाको कुल 41,540 जनसङ्ख्या मध्ये यस वडामा 1951 जना पुरुष र 2040 जना महिला गरी कुल 3991 जना जनसङ्ख्या स्थायी रूपमा बसोबास गरिरहेका छन्। यसका अतिरिक्त वडाले विकासका लागि योजना तयार गर्ने दौरानमा हुने वडा भेलामा गैर सरकारी संस्थाहरू, सामुदायिक संस्थाहरू, टोल विकास संस्थाहरू, बुद्धिजीवीहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू, व्यावसायिक संस्थाहरू, सञ्चारकर्मीहरू लगायतलाई समावेश गरी बढीभन्दा बढी छलफल गरी योजना तर्जुमा गर्ने गरिएको छ। वडामा रहेका मुख्य बसोबास क्षेत्रहरूको रूपमा पुसाकोट बजार, सूर्य चोक, बस्ने पाटी, लुजै, लेखालगाउँ, खर्चेगैरा लगायतका रहेका छन्।
यो सुन्तला पगडी क्षेत्र हो, सुन्तला पगडी क्षेत्रै छ। यहाँ हामी धेरै सुन्तलाहरू वितरण गरेका छौँ। अरू विकास क्रमहरूमा हामीले शिक्षा स्वास्थ्यमा निरन्तर जोड दिएका छौँ। दैनिक यो वडामा वार्ड नम्बर 6 दुल्लु नगरपालिकै सबैभन्दा नियमित वडा कार्यालयमा हानि परेको जनतालाई हामीले कुनै पनि काम सेवालाई दुःख दिएका छैनौँ। अहिलेसम्म 13 वडाको म नियमित वडा कार्यालयमा वडा आउने वडा अध्यक्ष मध्ये एकजना म हुँ। किनभने म जनतालाई दुःख दिन चाहन्न, जनताले हाम्रो सेवा दुःख पाउनु हुन्न। दिन प्रतिदिन प्रत्येक दिन कायम कायम वडा कार्यालयमा आएर जनतालाई सेवा दिएको छु। हाम्रो चाहना भनेको जनतालाई धनी बनाउँदा नेताहरू गरिब हुनुपर्छ भन्ने मेरो चाहना हो। हामीले जनतालाई सुख शान्ति दिनुपर्छ, समृद्धि नेपाल हुनुपर्छ र जनता सुखी हुनुपर्छ र नेताहरू गरिब हुनुपर्छ भन्ने पक्षमा लागेका छौँ। त्यो काम हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ, गर्दै आएका छौँ। अझै पनि हामी जनताको लागि हाम्रो
गर्ने कामहरू, विकासका कामहरू हामी अगाडि निरन्तर बढ्नेछौँ। यी 5-6 वटा संस्था लागू भएका छन्। हामीलाई म वडा भएकैबाट हाम्रो सबैभन्दा बढी संस्थाहरू विकास, आशा, आवाज विभिन्न संस्थाहरूले काम गरिरहेका छन् साझेदारी रूपमा। त्यो साझेदारीले हामीले जनतालाई प्रत्यक्ष लाभ हुने कृषि कामहरू गरेको छ। भर्खरै भखारी कार्यक्रमले तोलीमा पल्लो विषय तोलीमा भन्ने ठाउँमा एकदम विकट ठाउँ थियो। भखारी भन्ने कार्यक्रमले त्यहाँ काम सुरुवात गरेको छ, खानेपानीको काम भएको छ। यहाँ किसानलाई चाहिँ कृषि सम्बन्धी धेरै तालिमहरू दिएको छ। यो मेरो भनाइलाई अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
मेरो नाम भक्तबहादुर रावल, दुल्लु नगरपालिका वडा नम्बर 6। म यो वडा नम्बर 6 को वडा सदस्य हुँ र हामीले 5 वर्ष कार्यकालभित्रमा हामीले खानेपानी, सिँचाइ, पोखरी, मठ मन्दिर, बाटो र अनि चाहिँ शिक्षातर्फ विद्यालय निर्माण आदि इत्यादि कामहरू गरेका छौँ। हामीले चाहिँ यो प्रत्येक घरमा चाहिँ पानी खान पाउँथेनन् जनताहरू, चाहिँ पानीको चाहिँ सुविधा सबैले घर घर धारा, घर घर चाहिँ खानेपानीको सुविधाहरू, सिँचाइ पोखरीहरू, तरकारी सिँचाइका लागि पोखरीहरू र चाहिँ सम्पूर्ण चाहिँ कामहरू हाम्रो कार्यकालमा राम्रै भएका छन्।
नमस्कार, मेरो नाम करुणाबहादुर खड्का, दुल्लु नगरपालिका वार्ड नम्बर 6 छिउरी कुसाकोट। सहयोगहरू राम्रो प्राप्त गरेको छ र हामीले बिचमा अब किसानको पनि काम गर्छु म, फर्मसम खोलेर त्यसबाट पनि वडाबाट अनुदानका कामहरू भइरहेका छन्, सहयोग भइरहेको छ। वडाको समग्र रूपमा किसानहरूलाई हेर्ने, सरकारलाई हेर्ने वातावरण अहिलेको अवस्थामा राम्रो भइरहेछ। वडाले हामीहरूलाई सहयोग गरेको छ। वडाको विकासको कुरा गर्ने हो भने यो 5 वर्षभित्र यस 6 नम्बर वडाले विभिन्न सेक्टरमा कामहरू गर्ने क्रियाकलापमा शिक्षा क्षेत्र, खानेपानी, स्वास्थ्य, यातायातमा बाटो बनाउने कुराहरूमा राम्रो सक्रियता देखाएको छ। जनताहरूले पनि विकास भएको महसुस गरेका छन्।
नमस्ते, म प्रेमबहादुर मेनाल, मेरो घर दुल्लु नगरपालिका छिउरी कुसाकोट वडा नम्बर 6 मा। म चाहिँ अहिले आवास संस्थामा चाहिँ काम गरिरहेको छु। म आवास संस्थाको सामाजिक परिचालक। अब हामीले काम गर्ने भनेको महिला तथा बालबालिकाको क्षेत्रमा विभिन्न महिला तथा बालबालिका विभिन्न समस्यामा परेका, जस्तै बालविवाह, घरेलु हिंसा, यौन दुर्व्यवहार, बलात्कार लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले आवास संस्थाले काम गर्ने गरेका छौँ। अनि त्यसै गरी यो कोभिडको समयमा विभिन्न जोखिममा परेका अथवा खाना लाउन, खानामा चाहिँ समस्या भएकाहरूलाई पनि खाद्यान्न सहयोग गरेका छौँ वडाको साझेदारीमा। अनि यहाँ विभिन्न काम गर्दै जाँदा हिजो मात्रै हामीले 10 जनालाई चाहिँ महिला तथा किशोर किशोरीहरूलाई चाहिँ आय आर्जनको लागि चाहिँ विकासमूलक तालिम हिजो मात्रै सम्पन्न गऱ्यौँ नगरपालिकामा। अनि वडाको क्षेत्रमा भन्नुपर्दा वडाले पनि जुन यो स्थानीय चुनावपछि भनौँ या जुन यो वडामा चाहिँ अब जुन 5 वर्षको समयमा जुन कामहरू एकदमै चाहिँ राम्रो भएका छन्।